कक्षा 9मा अध्ययन गरिरहेका विद्यार्थी भाइहरूमा स्वागत छ। नयाँ परिमार्जित पाठ्यक्रममा आधारित सामाजिक अध्ययन कक्षा 9 को र हामी नमुना प्रश्न सेट तयार गरिरहेका छौँ। सामाजिक अध्ययन नमुना प्रश्नपत्र सेट 1 पुसमा विक्रम 2081 भाग 1 अति छोटो उत्तर आउने प्रश्नहरू छन्, जो 11वटा प्रश्नहरू रहनेछन्। 11 प्रश्न एक एक अङ्क हुनेछ र एक एक अङ्क 11 अङ्कको प्राप्त गर्न सकिनेछ। यही अन्तर्गतमा प्रश्न नम्बर 1 मा राखियो समाजका कुनै एक विशेषता लेख्नुहोस् भनेको छ। समाज एक आपसमा मिलेर बसेका हुन्छ, समाजमा सहयोग भावनाको विकास हुन्छ। प्रश्न नम्बर 2 मा छ कस्ता देशलाई विकासोन्मुख देश भनिन्छ। विकासोन्मुख देश डेभलपिङ कन्ट्रिज भनेर भनिने देशहरू ती हुन् जसले आर्थिक, सामाजिक तथा संरचनागत विकासका विभिन्न सूचकहरूमा प्रगतिका लागि प्रक्रियामा रहेका तर औद्योगिकरण र प्रतिव्यक्ति आय, जीवनस्तर, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रहरूमा अझै सुधार गर्नुपर्ने आवश्यकता हुन्छ र ती व्यवस्थाहरू आज भइरहेको हुन्छ। अर्को स्थानीय सङ्घ संस्थाबाट हुने कुनै दुईवटा फाइदाहरू भनिएको छ, हैन। स्थानीय सङ्घ संस्थाबाट हुने कुनै दुईवटा फाइदा भनिएको छ। एउटामा जनतासँग प्रत्यक्ष सम्पर्क हुने भएकाले समस्या समाधान गर्न सजिलो हुन्छ। अर्को के अवसरको सिर्जना हुन्छ अथवा रोजगारीहरू प्राप्त गर्न सक्छ मान्छेले। प्रश्न नम्बर 4 मा चाहिँ सामाजिक समस्या समाधान सम्बन्धी नारा लेखेको एक नारा तयार गर्नुहोस्, प्ले कार्ड तयार गर्नुहोस् भनेको छ। सामाजिक समस्या राष्ट्रको समस्या हो, यसलाई समयमै अन्त्य गर्नुपर्छ, जस्तै यस्तै लेख्दा हुन्छ। पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो भन्ने छ। पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 साल पुस 27 गते भएको थियो। र किन आफ्नो वंश अध्ययन गर्नु आवश्यक छ भन्छ। आफ्नो वंश अध्ययन गर्नु आवश्यक हुने दुई कारणहरू यस प्रकार छन्। सांस्कृतिक र परम्परागत महत्त्व। वंशको अध्ययनले व्यक्तिलाई आफ्नो संस्कृति, परम्परा र इतिहाससँग जडान कायम गर्न मद्दत पुर्याउँछ, जोडिन वा कायम गर्न मद्दत पुर्याउँछ। दुईमा स्वास्थ्य र आनुवांशिक जानकारी। वंशको अध्ययन गर्दा अनुवांशिक रोगहरूको इतिहास थाहा पाउन सकिन्छ, जसले भविष्यमा स्वास्थ्य समस्याको जोखिम बुझ्न सकिन्छ। त्यस्तै प्रश्न नम्बर 7 रोजगारी भनेको के हो? रोजगारी भनेको कुनै व्यक्ति वा समूहले आफ्नो श्रम, ज्ञान र सिपको प्रयोग गरी पारिश्रमिक तलब अथवा पारिश्रमिक तलब, ज्याला, भत्ता आदि प्राप्त गर्नका लागि गर्ने काम हो। जब कुनै व्यक्ति उत्पादनशील कार्यमा संलग्न हुन्छ र यसको बदलामा आर्थिक लाभ वा तलब पाउँछ भने त्यसलाई रोजगारी भनिन्छ। प्रश्न नम्बर 8 मा छ व्यापार विविधीकरण र बजारीकरणमा के भिन्नता छ भनेको छ। विविधीकरण भनेको व्यापार विविधीकरण भनेको कुनै कम्पनीले आफ्नो कार्यक्षेत्र, कम्पनी वा उद्योगले हैन आफ्नो कार्यक्षेत्र विस्तार गर्दै विभिन्न नयाँ उत्पादन तथा सेवा प्रदान गर्नुलाई व्यापार विविधीकरण भनिन्छ भने बजारीकरण भनेको उत्पादित भएका वस्तुहरूलाई बजारीकरण भनेको उत्पादन सेवाहरू, वस्तुहरू प्रचार प्रसार र बिक्रीका लागि प्रक्रियालाई बजारीकरण भन्ने गरिन्छ। त्यस्तै प्रश्न नम्बर 9 मा छ नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्य कहिले प्राप्त गर्यो भन्ने छ। यो 195 राष्ट्रको रूपमा मान्यता प्राप्त भएको हो र संयुक्त राष्ट्रसङ्घमा सदस्यता लिएपछि नेपालले 1995मा के अरे 1955मा चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य प्राप्त गरेको। इन्टरनेटबाट हुने कुनै दुईवटा असर लेख्नुहोस् भनेको छ। इन्टरनेटबाट हुने कुनै दुईवटा असरहरूमा एउटा मान्छे एकहोरो बनाउन सक्छ, अर्को के हुन्छ त भन्दा मानिसमा विभिन्न किसिमका समस्याहरू सिर्जित हुन सक्छ। प्रश्न नम्बर 11 मा छ जनदर बढी हुने कारण। जनदर बढी हुने कारणमा एउटा सामाजिक सांस्कृतिक कारण हुन सक्छ अनि अर्को के स्वास्थ्य सेवा सुधार र अशिक्षा, बेरोजगार पनि हुन सक्छ। धन्यवाद। यहाँहरूलाई प्रथम विश्वयुद्ध अगाडि नै मैले राखिसकेको छु। द्वितीय प्रथम विश्वयुद्धका तत्कालीन कारणहरू पनि अगाडि मैले राखिसकेको छु। ब्ल्याक ह्यान्ड सोसाइटी किन स्थापना भएको हो भन्ने छ, यो पनि हामीले राखेको छु। आवधिक निर्वाचनको बारेमा पनि राखिसकेको छु। यस अघि यस लगायत राखेका भिडियोहरू हेर्दैमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। तपाईँलाई अप्ठ्यारो लागेका प्रश्नहरू छन् भने हामीलाई कमेन्ट बक्समा लेख्नुहोला र यहाँको जस्ताको तस्तै हामी जवाब दिने प्रयास गर्नेछौँ। र अब पुनः अर्को भाग 2 मा भेट्ने बाचाका साथ अहिले म बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्ते, पुनः भेटौँला, शुभ सन्ध्या।